अन्त फोन गरेँ क्या, अनि फोन गरेको त अनि त फोन गरेको त उठाएन है। अन्त उताबाट के मेसेज आयो भनेको त म त्यस्तो नराम्रो पनि छुइनँ, ह्यान्डसमै छु भन्छन् के अरे, फोन चाहिँ उठाउँदैन। आयो फोन चाहिँ नउठाउने होइन, अनि रिप्लाई चाहिँ त्यस्तो गर्ने क्या अझै। अनि त झन् मान्छेलाई त उयो हेर्न मन लाग्यो नि त। अनि मैले कस्तो होला है, अर्काले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै म पाइ भन्ने खालको केटा रहेछ भन्ने कि मनमा। अनि त्यस पछाडि त्यस्तो भने जस्तो लाग्यो। अनि पछि त अनि मैले होइन आज चाहिँ जेसुकै भन्नु म कल गर्छु भनेर गरेँ। अन्त उठाउँदैनन् है। अन्त पछि फेरि अर्को मेसेज फेरि, म त छोरी केटी मान्छेसँग त अहिलेसम्म बोलेको छैन, मेरो त कान रातो हुन्छ, गाला रातो हुन्छ भने क्या फेरि अर्कोचोटि। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ अनि ए भगवान्, तर म छोड्दिनँ ल, आज के अरे कलमा आउने भए आउनु, नभए म त ब्लक हानिदिन्छु। त्यहाँ तपाईँ त अर्काको बुढा रहेछ कि क्या हो, कि फेक रहेछ भने क्या।
अँ।
अनि त्यसपछि त अब ब्लक हान्छु भनेपछि त सातो उड्यो नि त। अनि त
भेनाको सातो उडो।
ब्लक ला, अब त ब्लक हानेपछि त अब कुरै खतम भन्ने भयो होला नि। त्यसपछि त छिटो क्यामेरा अन गर्नुभयो है। क्यामेरा अन गरेर त अनि पछाडि त यहाँबाट रातो है, यहाँबाट रातो हुँदा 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 त यहाँ रातो भयो क्या कान नभन्दै। अयो है, अब त्यतिखेर न लभ परेको है, अब त्यस्तो उयो मन पराउने यो त्यो भन्ने पनि थिएन, जस्ट बोल्नलाई मात्रै त्यो अनुहार हेर्नलाई चाहिँ फेरि अर्काको हो भने डर हुन्छ भनेर नि त। अनि यहाँ आयो क्या मिलाउनु। अनि त्यसपछि त रातै हुनुभयो। अनि त त्यस पछाडि चाहिँ नमस्ते भन्दै नमस्ते, अनि तपाईँ त अनि के अरे किन डराउनु भएको त, अनि भिडियो कल गर्न राम्रै हुनुहुँदो रहेछ त भने कि मैले। अनि त्यति भने पछाडि त अनि पछाडि त है अरू दायाँ बायाँ कुरा त केही गर्नु भएन। अब देखेको त्यो भिडियो कलमा देखेको पनि पहिलोचोटि, बोलेको पनि पहिलोचोटि, अब प्रपोज गर्ने पनि डाइरेक्ट के ल, भिडियो कल गर्न पाएको छैन। म त यस्तो यस्तो तपाईँलाई पाल्न नि सक्छु, राम्रोसँग राख्न नि सक्छु, तपाईँसँग म बिहे गर्न चाहन्छु, के छ विचार पो भन्छ नै डाइरेक्ट। ओयो यहाँबाट रातो हुँदै यहाँ पुगिसक्यो होइन, उहाँलाई चाहिँ अब कहिले यो भनेर म छिटो फोन राख्छु भन्ने भइरहेको रहेछ कि के हुन्छ के हुन्न भन्ने कुरा भइरहेको रहेछ कि।
हजुर।
अनि त्यसपछि त अनि म त कस्तो बौला रहेछ भनेर फोन राखिदिएँ नि। अयो म त के खालको बौला, बहिनीहरूसँग नि कस्तो पागल जस्तो केटा रहेछ है बहिनीहरू, यो मलाई त डाइरेक्ट हेर्न पाएको छैन बिहे गर्छु पो भन्छ भने है। अनि त्यस पछाडि त
दिजु एकैछिन है दिजु,
हजुर
एकैछिन है दिजु।
आगो पाक्दैछ क्या भाइको। त्यही भएर चाहिँ यस्तो यो कर्ममा लेखेको कुराहरू चाहिँ यस्तो हुँदो रहेछ कि साथीहरू, लास्टमा त अनि के अरे पागल जस्तो भनेको मान्छेसँग पो अनि पहिला जान पर्यो त, बिहा गर्नु पर्यो त। आयो अनि त्यस्तो भनेको त्यसपछि त यत्रो उयो के भन्छ समय उयो के जस मन पराउने मान्छेले चाहिँ एकोहोरै भए पनि मन पराइराख्ने रहेछन् क्या। मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि त्यो टाइमबाट जति
सोझो मान्छेको सिधा कुरा क्या दिजु।
त्यही रहेछ कि बाबु। अनि त्यत्रो इग्नोर गरेको मान्छे पनि त्यत्रो वर्ष पछाडि त अनि मान्छु कि मैले उहाँलाई चाहिँ, मलाई चाहिँ के अरे साँच्चैको भित्रै मनदेखि मन पराएको भएर त कुरेर बस्नु भयो नि त नि, एकहोरो त्यो उयो गरिराख्नु भयो क्या, सफलता हासिल गर्नलाई चाहिँ मेहनत चाहिँ गर्नुभयो क्या।
हजुर।
तँलाई जुनै हालतमा मेरै बनाउँछु भने जसरी।
जस छोटो भए पनि लभ स्टोरी चाहिँ एकदम दामी रहेछ दिजुको।
अनि अहिले भन्छ नि त, अनि मैले त तपाईँले त्यस्तो त्यस्तो भनेको, म त छ्या कस्तो बौला जस्तो रहेछ भनेको नि मैले त्यतिखेर भने त हाँस्नुहुन्छ कि अहिले त।
हाँस्नुहुन्छ अहिले?
मैले त मेरो त त्यो स्टुडेन्टहरू हुन्थ्यो नि त भान्टाङ भुन्टाङ त्यतिखेर त, अनि मैले त्यो बच्चाहरूसँग सेयर गर्थेँ क्या, अनि तपाईँलाई त मैले त्यतिखेर यस्तो भनेको अनि त हाँस्नुहुन्छ क्या। त्यही भएर कर्ममा लेखेको कुरा कहाँबाट कहाँबाट कहाँ कहाँ पुऱ्याउँदो रहेछ, जे जे लेखेछ त्यो चाहिँ भोग्दै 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 गएर अनि लास्टमा चाहिँ अहिले चाहिँ मलाई चाहिँ उयो पश्चाताप चाहिँ लाग्दैन कि धन्न मेरो कस्तो कस्तो सिचुएसनमा एउटा मेरो हात थाम्ने मान्छे भएको भएर पो म आज यहाँ छु त होइन। अब त्यो दुर्घटनाको समयमा पनि अब बिचरा एउटा हात थामिदिने मान्छे भइदिएको भए।
त्यही त,
फोन कटेपछि फेरि कसरी जोडिनु भयो त्यो पनि भन्नु ल।
त्यही त दिजु।
खुब एक्साइटेड अझ हेर्नु न, त्यहाँ फोन काटेपछि चाहिँ कसरी उयो भयो भन्नु न अरे, अझ यो हाँसो लाग्ने।
म भन्दा पनि खतरनाक खतरनाक हुनुहुँदो रहेछ त लभ स्टोरी सुन्न आतुर त ए टु जेड।
सुरु गरेको यो भाइले, सुरु गरेको भाइले, त्यसपछि यहाँ तल सुरु भइराखेको छ सबैजनाको। अनि त्यस्तै हो अब, जस एउटा आगो एउटा पानी चाहिँ हुनुपर्छ सम्बन्ध निभाउनको लागि। दुवैजना आगो आगो भयो भने चाहिँ कुरा अगाडि बढ्दैन। त्यही भएर चाहिँ हाम्रो घरमा चाहिँ म चाहिँ आगो, उहाँ चाहिँ पानी। अनि मलाई चाहिँ अब उयो आगोलाई निभाउने काम चाहिँ पानीले नै गर्छ लास्टमा आएर। अनि त्यही भएर चाहिँ एकदम ठिक छ, त्यस्तो नै हुनुपर्छ। दुवैजना आगो आगो भयो भने त अनि घर अगाडि बढ्दै बढ्दैन नि। आधा फिल्म हेरे जस्तो भयो अरे अझ।
पुरै सुनाइदिनु पर्यो दिजुले। फोन काटेपछि के भयो अरे बिचरालाई कस्तो उस लागेछ सुनाइदिनु न। फोन काटेपछि के भयो अरे?
आधा फिल्म हेरे जस्तो भयो अरे अझ। यो कति हाँसो लाग्ने गर्नुहुन्छ होइन। त्यस्तै हो अब। त्यसपछि त अब मेरो टिकटक अब यहाँको र उहाँको टाइम मिल्दैन थियो नि त। अनि म जहिले स्कुल जानुभन्दा अगाडि लाइभ बस्थेँ, त्यतिखेर अब मलाई मैले चिनेको पनि थिएन, मैले नि उहाँलाई चिनेको थिएन। अनि त्यो बिचरा अलार्म राखेर नेपालको त अब यहाँ सुत्ने टाइम हुँदा नेपालमा उठिरहेको हुन्छ, उठ्ने टाइममा सुतिरहेको हुन्छ नि त। अनि बिचरा ड्युटी जाने मान्छे पनि बिहान मेरो लाइभ खुल्छ भनेर मलाई हेर्न पाउँछ भनेर पुरा अलार्म राखेर मेरो लाइभ हेर्ने।
हजुर। अहिले सुनाउनुहुन्छ? अहिले सुनाउनुहुन्छ हुन्न भेनाले? म त यति कुरेर बस्थेँ यताउति, यस्तो सुनाउनुहुन्छ सुनाउनुहुन्न?
मैले कोट्याउनु पर्छ। अनि मैले कोट्याएको थिएँ कि, अनि तपाईँले मलाई कसरी चाहिँ मन पराउनु भएको त अब सोध्न मन लाग्छ नि त। अनि तपाईँले चाहिँ मलाई कहाँ चाहिँ देख्नु भएको अनि के कुराले तपाईँलाई चाहिँ म मन परेको भनेर मैले सोधेको थिएँ।
हजुर।
अनि परदेशी कान्छो तपाईँको टिकटक ए तपाईँको फेसबुक एकाउन्ट छैन? छैन नि ब्रदर, मेरो ब्लु टिक लगाएको GIVINA BUDHA बुढा मगर हो नि त। अनि त्यही भएर मैले चाहिँ अब सबैले गिभिना मगर मगर भनेर खोल्यो, मैले चाहिँ गिभिना बुढा भनेर ब्लु टिक लगाएर खोलेको छु। ब्लु टिक भनेको चाहिँ भेरिफाई आइडी हो। अनि त्यो चाहिँ तपाईँहरूले ब्लु टिक लगाएको चाहिँ सर्च गरेर फलो गर्न सक्नुहुन्छ है। त्यो चाहिँ मेरो रियल आइडी हो। मेसेज स्यासेज कुराकानी त्यहाँबाट हुन्छ। गिभिना BUDHA छ ब्लु टिक, यसो म देखाइदिइहाल्छु हजुरहरूलाई, मैले सोधिहाल्नु भयो। गिभिना बुढा छ, ब्लु टिक लगाएको छ। ए यहाँबाट त यो पो रहेछ, बन्द पो गरेको।
ए हो दिजु।
अँ हो, त्यो ब्लु टिक लगाएको नि भेरिफाई हो, त्यहाँ फलो गर्नु, म तपाईँलाई फलो ब्याक गर्छु।
हस् दिजु, मैले गरेको छ यो आइडीबाट, म अर्को आइडीबाट निकाल्छु।
आफ्नो त बल्ल त्यही पनि अस्ति खोजी खोजी बनाएको नि, यो अर्को फेकुवाहरूले दिमाग खराब बनाएर ब्लु टिक लगाएको नि, महिनाको 9 रुपियाँ तिर्नु पर्ने।
त्यही त मैले हजुरको त्यतिखेर भिडियो देखेको थियो कि दिदीले भिडियो बनाएको छ, यस्तो भयो त्यस्तो भयो भनेर, अनि मैले बना त बनाएको थियो।
ब्लु टिक GIVINA BUDHA छ ल, अनि ब्लु टिक छ है। फेसबुकमा साथी बन्न चाहनुहुन्छ भने मेरो रियल फेसबुक चाहिँ त्यो ब्लु टिक लगाएको भेरिफाईवाला हो, अरू चाहिँ सबै फेक हो साथीहरू मित्रहरू, त्यस्तै हो कुरो भनेको चाहिँ। अनि त्यही भएर चाहिँ कन्टिन्यू रे, अझै कन्टिन्यू रे, अझै कन्टिन्यू भन्दै हुनुहुन्छ होइन। त्यस्तै हो क्या सिस। अनि अब त्यही हो, अब त्यस्तो गर्नुहुन्थ्यो अरे। अनि किन मन पराउनु भएको मलाई भनेर मैले यसरी सोद्धाखेरि अब त्यतिखेर त झन् म कस्तो नराम्रो थियो, मलाई त अहिले बल्ल अलि मेकअप गर्न आउँछ, अलि राम्रो बन्न आउँछ होइन। पहिला त मलाई केही गर्न आउँदैन थियो क्या, गाजल नि लाउन आउँदैन होइन। अनि त्यतिखेर चाहिँ म एकदम झ्याउरी टाइप।
दिजु पहिल्यै राम्रो हुनुहुन्छ नि के, दिजूलाई त्यस्तो लाउनै पर्दैन क्या दिजु, त्यत्तिकै टेक्दै हुनुहुन्छ।
अनि मैले भने नि मन पराउने मान्छेले चाहिँ त्यत्तिकै मन पराउने रहेछन् क्या, राम्रो हुनै नपर्ने कि केही गर्नै नपर्ने। अनि मैले सोधेको त्यही त, म यस्तो झ्याम्री च्याम्री अब कति नक्कल पानी यस्तो राम्री राम्री केटीहरू हुन्छन् होइन, अब यस्तो च्वाक च्वाक हुन्छन्, वाउ भन्नेहरू हुन्छन्। अनि त्यही पनि लौरेलाई त अब फेरि त्यो कति हो कति मिल्छ नि त, भेटिन्छ नि त राम्री राम्री। अनि मैले सोधेको, अन्त उहाँले भन्नुभएको मलाई चाहिँ, मैले चाहिँ बाख्रा चराउने गोठाली भएको भएर मन पराएको।
अँ।
अयो म त कति हाँस्नु त्यति। म ठ्याक्क बाख्रा गोठालो मैले कसरी थाहा पाएको भने म बाख्रा गोठालो चराउँदै थिएँ कि त्यतिखेर बाख्रा चराउँदै थिएँ, शनिबार थियो, अरू बेलामा त स्कुल पढाउन जाने के अरे। अनि अरू बेलामा स्कुल पढाउन जाने, शनिबार चाहिँ मम्मीलाई मैले पालो दिन्थेँ कि म जान्थेँ कि बाख्रा चराउन। अनि बाख्रा चराउँदै लाइट बसेको त मेरो अनुहार देखेको थिएन त्यो टाइममा चाहिँ, मैले जस्ट बाख्रा देखाएको थिएँ जङ्गलमा।
हजुर।
अन्त मलाई त फेक आइडीबाट डार्लिङ भन्छ है, डार्लिङ भन्ने त कोही नै निस्केको थिएन क्या अहिलेसम्म। अनि त मैले त मर्ने गरेर कराएँ, के को डार्लिङ हो र, कसको डार्लिङ हो र, बोल्न मनलाई राम्रोसँग बोल्ने होइन भने त्यहाँ डार्लिङ सार्लिङ भन्ने होइन कि बहिनी भन्नु कि दिदी भन्नु भनेको त यही मान्छे रहेछन् कि अहिले म बिहा गरेको मान्छे। अनि मलाई यो राज थाहा थिएन नि त कति समयसम्म। अनि पछि तपाईँलाई थाहा छ डार्लिङ भन्ने को हो अरे क्या। अनि हो रहेछ डार्लिङ भन्ने को, मैले एकचोटि कराएको थिएँ बाख्रा चराउन जाँदा भनेको थियो, त्यो त मै हो भन्छ नि अझ अहिले त।
अँ। ए अहिले आएर चाहिँ
आफूले भनेको कि त्यो बाख्रा चलाउँदा तपाईँले मार गाली गर्नुभएको थियो नि फेक आइडीबाट डार्लिङ भन्ने मै हो रे के। अझ त्यो राम्रो भन्यो भने चाहिँ राम्रो कमेन्ट गर्यो भने चाहिँ उयो नगर्ने रे, त्यस्तो खालको कमेन्ट गर्यो भने त त्यो रेस्पोन्स दिने रे क्या अझै।
अँ। भेनाजु एकदम बाठो हुनुहुँदो रहेछ दिजु, भेनाजु एकदम बाठो हुनुहुँदो रहेछ।
अनि त्यही त, अनि त्यति भन्नुभयो नि, त्यस पछाडि त अनुहार देखाएर गाली गर्नु न त, गाली गर्ने भयो भन्नुभयो है। अन्त मेरो पालो म नि जङ्गेर, पहिला त बाख्राको देखाइरहेको थिएँ है, पछि त जङ्गेर के देखाउँछु नि मेरो अनुहार भन्दै देखायो कि झन्।
दिजु नि कोही भन्दा कम हुनुहुन्न रिसाउनलाई, रिसाएपछि
अनि ए राम्रै राम्रै।
दिजूको दिजूको अरू अरू नगयो नि त्यो रिसाएको चाहिँ लाइभ काटेर अरूले हाल्छन् क्या, त्यो अलिकति त्यो काम नभएको काम नपाएकोहरूले राम्रो राम्रो त्यति हाल्दैन, लाइभ काटेर नराम्रो नराम्रो चाहिँ हालिहाल्छन् क्या।
अनि प्रायलाई मरिसाको देख्दैन नि त मान्छेले। अनि अब अस्ति त्यो भुत्रा हो कि झुत्रा भनेको हेर्नु न, आमामामा भा जताततै पुगेर उहाँ भुत्रा सुत्रा भनेर है। मेरो पालो झन् भोलिपल्ट त भुत्रा झुत्रा मुत्रा सबै भनिदिएको के रिस उठेर। होइन, कहिलेकाहीँ त राम्रो राम्रो कहिलेकाहीँ त आउँछ नि त है। अब मान्छेको सधैँ एकनास कहाँ हुन्छ त, सधैँ राम्रो त त्यो मेन्टली पनि हुँदैन नि त, मान्छेले के के भनिरहेको हुन्छ। अनि कहिलेकाहीँ त रेस्पोन्स दिन मन लाग्ने के। अनि त्यति एउटा के भनेको थिएँ, आमामामा सबै त्यो फेगाइले काट्दै लाँदै काट्दै लाँदै गर्दो रहेछ हो। म त त्यो
हो दिजु, हो। अलिकति फेमस हुन नै गाह्रो छ क्या दिजु। अब हजुरहरू चाहिँ अब राम्रो काम गरेर हुनुभयो, फेरि त्यहाँ पछि पछि त्यही कुराले धेरैले फाइदा उठाउँछ कि दिदी, अलिक नराम्रो तरिकाले।
त्यही त हो। अनि केही बोल्नै नहुने क्या। अब यहाँ आजको कुरा पनि लगाएर राखिहाल्छ क्या, कस्तो छ। अनि पहिला जस्तो नहुने कि, पहिला पहिला यति खुलेर बोल्न पाइन्थ्यो, जे पनि बोल्न पाइन्थ्यो लाइफमा, अब कतिजना सुनेर बस्नुहुन्थ्यो होइन, मजा आउँथ्यो। अहिले त केही बोल्ने बेला नि यसले रेकर्ड काटेर कहाँ लगेर हाल्छ भनेर डराउनु पर्ने के, मजाले खुलेर बोल्नै नपाइने भने। यो फेक यो रेकर्ड गरेर लाने 4-5वटै बिहा होस्।
त्यसो दिजु गाह्रो छ।
जसले रेकर्ड गरेर लान्छ नि यसको त 4-5 वटै बिहा होस् कि, अनि सबै 4-5 वटा बुढीहरूले खुइलाएर खुइलाएर नाङ्गै बनाइदिन्छ त्यसलाई। म त त्यही भन्छु। हो कि कस्तो केही नै छोड्दैन भने सबै लान्छ कि, रेकर्ड गर्दै लाँदै गर्छु भने मजाले मलाई मेरो भ्युवरसँग कस्तो खुलेर बोल्न मन लाग्छ है, लगाइहाल्छ, कस्तो रिस उठाउँछ त्यस्तै।
फटाहरूलाई कुटै नपुग्यो दिजु, फटाहरूलाई।
ओ भाइ कहाँ पुग्यो कुरो? अनि त्यो आफ्नो आफ्नो त्यहाँ के अरे बुहारीलाई फकाउने कुरा गर्दा गर्दा त अनि मेरो कुरातिर आएर त अनि के हो?
दिजुको सुनेर त सिक्ने हो नि त अनि। बच्चैछौँ हामी त, अब दिजुको सिक्दैछु त दिजु। एक दिन भेनासँग चाहिँ कुरा गर्नुपर्छ दिजु, यस्तो दिजुलाई के अरे पट्याउनु भयो भनेर। अझ दिजुले त पुरै भन्नुभएको छैन ल, अब भेनालाई नै छुट्टै भिडियो कल गरी हेर्किन चाहिँ भेना चाहिँ हामीलाई टिप्स सिकाइदिनु पऱ्यो भन्नुभयो होला।
अब भाइले पनि अलिअलि निकाल्यो होला आइडिया रे कमेन्टमा।
भेना डाइरेक्ट भेनासँगै अब स्कुल लिने हो क्या।
ओ बा अझै भेनासँग सिक्ने रे उहाँ। कति हाँसो लाग्ने। अनि भेनाको त डान्स कस्तो युनिक छ नि। फेरि
कता हुनुहुन्छ भेना? ड्युटी हुनुहुन्छ कि यहीँ हुनुहुन्छ अहिले?
भेना त ड्युटीमा जानुभएछ, अघि खाना खानुभएको थियो, ड्युटीमा जानुभएछ।
डान्स गर्नुहुन्छ भेनाले?
ए कस्तो अर्ग्यानिक, म त एकछिन कोमामा पुगेर आउँछु डान्स हेर्नु।
हो र?
कस्तो सबै पहिला त्यो उहाँले चाहिँ कहिले पनि मलाई चाहिँ उयो फोर्स नगर्नु भन्ने होइन, अनि मैले चाहिँ जतिखेर नि फोर्स गर्ने कि अब आफूले यस्तो लिने यस्तो चलाउने भएपछि त है भिडियो बनाउनु मन लाग्छ नि त, अनि भिडियो बनाउनु मन लाग्ने, अनि फेरि म चाहिँ बेसरी खतर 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 भिडियोहरू बनाउन मन लाग्ने क्रिएटिभ खालको, उहाँ चाहिँ भिडियोमा देखिनै नमान्ने कि देखिनै
हजुर हजुर। भेनाजुलाई खै त्यति देखेको थिएन, अस्ति नै एउटामा कुन चाहिँमा देखेको थियो त्यो आर्मीको क्याप लगाएको।
मान्नुहुन्न कि मैले मान्नुहुन्न। अनि मैले त आजभोलि अब यो धेरै फोर्स पनि गर्दिनँ, तर अब यो टिकटक लगाए पछाडि चाहिँ अब यसले कुन चाहिँ गीतमा मलाई टिकटक बनाउन लाउँछ भनेर पहिल्यै त्यो लिरिक्स के अरे कण्ठ पारेर बस्छन् क्या आजभोलि चाहिँ। अयो
भेनालाई नै गाह्रो रहेछ दिजु।
मेरो खुसीको लागि नि बिचरा जबरजस्ती त्यो फेरि त्यो स्क्रिप्टहरू फेरि यति छिटो कण्ठ पार्छन् कि मैले अलिकति मेरो त अब कस्तो गोदो बुद्धि हो क्या, दिमाग छ क्या त्यो धेरै टिप्दिनँ एकैछिनमा, यता त यति छिटो कण्ठ पार्छन् कि आजभोलि त मलाई पो जित्दिन्छन् है स्क्रिप्टमा त।
हजुर हो र? मैले याद त त्यस्तो केही पनि याद हुँदैन, त्यो जति गीत कण्ठ गरे नि अलिकति नि याद हुँदैन।
अस्ति नै त्यो के अरे नराम्री के हुन्थ्यो नि त, 10 पाथी मेकअप गर्छ होला एउटा स्क्रिप्ट थियो क्या। म त एकछिन त मै के अरे बुढा र बुढी सक भने जस्तो भयो। अब यसले मलाई पक्कै टिकटक चलाउन लाउँछ भनेर होला नि पहिल्यै बिचरा मेरो लागि त्यो स्क्रिप्ट कण्ठ पारेर बस्छन् कि, अनि त्यो चाहिँ कस्तो खुसी लाग्छ, त्यो इच्छा नहुँदा नहुँदै नि मेरो खुसीको लागि गरिदिनुहुन्छ।
अँ
अनि
भेना र तपाईँ त लाइभ बस्नु भएको छैन अहिलेसम्म?
भेना त एकछिन यत्तिकै यत्तिकै अड्डेर बस्न सक्नुहुन्न नि लाइफमा।
एक दिन भेना लिएर आउनु अनि कुरा गर्नुपर्छ भेनासँग। कहिले छुट्टी हुन्छ भेनाको?
जहिले छुट्टी भयो नि भेनालाई त कि लुकाएर देखाउनु पर्छ कि झुक्काएर देखाउनु पर्छ, नभए त कुन डुलोमा लुक्छन् लुक्छन् लाइफ बसेपछि त
ए गाह्रो छ।
गाह्रो छ। बुढाबुढी लाइफमा आउने त कहिल्यै कहिले जुर्ला जस्तो छैन।
सब एक दिन चाहिँ फकाउनु क्या भेनालाई, अलिक फकाउनु क्या,
कसरी फकाउनु हो, मान्दै मान्दैन नि, कताबाट फकाउनु?
फकाउनु न अब यताउति भनेर अब टक्क लाएर हाम्रो लभ स्टोरी सुन्न मन लाग्छ अरे एकै ठाउँमा बसेर यहाँ हाम्रो भ्युवरहरूलाई, हाम्रो भाइहरूलाई, बहिनीहरूलाई भनेर यताउति गरेर फकाउनु न।
तपाईँ बुढाले कराउँछ हो रे नै, मलाई त बरु मैले चाहिँ अलिक धेरै कराउने भएर आज भने पहिला कस्तो माया गर्नुहुन्थ्यो अहिले गर्नुहुन्न हो भन्नुहुन्छ बरु, म कहाँ कराउनु हो?
ए भेनाले को भन्नुहुन्छ आज भोलि यसले माया गर्दैन भनेर?
पहिला चाहिँ अब पहिला चाहिँ पुरै हजुर तपाईँ लाउनुहोस् भन्ने हुन्छ नि त त्यो पहिला। अनि अब अलिक धेरै झ्याम्मिँदै गएपछि त हेप्पिँदै जाने रहेछ क्या।
हजुर।
अनि मैले अब कति कुरामा कराउँछु अनि कराउँछु, तपाईँले मलाई आजभोलि कस्तो धेरै कराउनुहुन्छ क्या, पहिलाको जस्तो माया गर्नुहुन्न किन हो क्युटी मिस भन्नुहुन्छ। मैले पनि निकनेम भयो
भेनाले हजुरलाई तपाईँ नै भनेर बोलाउनुहुन्छ?
पहिल्यैदेखि तपाईँ हो क्युटी मिस हो। उहाँले मलाई एकदम माया गरेर बोलाउने नाम चाहिँ पहिल्यैदेखि नै। म मिस पनि, अनि फेरि अब उहाँलाई चाहिँ क्युटी लागेर होला नि क्युटी मिस भन्नुहुन्थ्यो पहिल्यैदेखि। अनि
भनेदेखि त भेनाले त पहिल्यैदेखि फलो गर्नुभएको रहेछ जे होस् नभने पनि।
उहाँको त्यो फर you पेजमा चाहिँ त्यो म बच्चाहरूसँग हिँड्दै गरेको स्टुडेन्ट र टिचरको एउटा भिडियो थियो नि, त्यो हेरे पछाडि चाहिँ उहाँ एकदम फिदा हो के अरे वान साइड उयो हुनुभएको अरे क्या।
हजुर।
यस्तो मन परेको रे यो केटीलाई बिहा गर्न पाए त भएको रे मनमा नै। आया अनि त्यो भएर चाहिँ अनि त्यहाँ त्यो फर you पेजमा फेसबुकको पेजमा त्यो ए फायर क्रस दाइ क्या चरा यता लगाइदिन्छु कति राम्रो चरा। अनि त्यस पछाडि चाहिँ अनि खोज्दै खोज्दै आउनुभएको त टिकटकमा भेट्नु भएछ क्या। अनि त्यसपछि त उयो टाइम राख्ने अनि ठ्याक्क मेरो म कतिखेर लाइभ बस्छ आउने। अनि कहिले कहिले त म नआउने रे, बिचराको निन्द्रा त यत्तिकै खेर जान्थ्यो कि कुर्दा कुर्दा त्यस्तो भन्नुहुन्थ्यो। कस्तो माया। अनि त्यस्तो त्यस्तो स्टोरी भएपछि माया लाग्दैन त, माया लाग्छ नि त। अनि बिचरा मेरो लागि त अनि त्यस्तो सिक्ने त्यहाँ।
राम्रो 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 मान्छे पाउन चाहिँ एकदम दुःख गर्नुपर्दछ दिजु। भेनाले त लास्टै दुःख गर्नु भएको रहेछ।
सिक्ने त्यहाँ।
भेनासँग क्लास लिनु पर्ला जस्तो छ अब। यस्तै राम्रो दिदी जस्तै राम्रो मान्छेहरू कसरी पठाउने भनेर अब भेनालाई एक दिन लिएर आउनु क्या लाइभमा दिजु, फकाएर
पटाउनै पर्दैन नि हाम्रो भाइलाई त। अनि अलरेडी अघि सायासिस हुनुहुन्छ त बुहारी, अनि कहाँ पठाउनुपर्छ?
मार्छ दिजु, मार्छ है त्यो मान्छेले त मार्छ भने साँच्ची भने मार्छ क्या।
अघि
नयाँ अरू भ्युहरू अरूलाई सोध्नु पर्छ, सबै डराउँछ क्या। खतरा हो।
साँच्ची गर्लफ्रेन्ड छैन?
हजुर
साँच्ची गर्लफ्रेन्ड छैन?
छैन दिदी, छैन।
साँच्ची हो नि, मार्ला नि अहिले।
तपाईँको भाइ अलिकति लजाउँछ तर रिस उठेपछि धेरै रिसाउँछ क्या दिजु, त्यही भएर सबै डराउँछ
भनेपछि त एकदम सिङ्गल हो नि।
एकदम दिजु, एकदम।
ल ठिक छ त्यसो भए त। अब फेरि यहाँ ढाँटेको रहेछ भने अनि त्यहाँ भएको गर्लफ्रेन्डले पनि छोडेर जाला नि फेरि, विचार गर्नु त्यहाँ दिदीलाई ढाँट्ने
ढाँटेको रहेछ भने त छोडेरै जाओस् दिजु।
के हो धेरै भयो कि?
ढाँटे होइन, ढाँटेको रहेछ भने चाहिँ, ढाँटेको रहेछ भने चाहिँ दिदीलाई किन ढाँट्नु?
छैन नि।
छैन दिजु, छैन। मतलब म नि भिडियो बनाउँछु अनि यता चाहिँ खालि नेताहरूको बारेमा यताउति बोलेर बसेको हुन्छ क्या, अनि त्यस्तो खासै बोल्ने आउँदैन क्या दिजु।
तर हाम्रो भाइको यस्तो मिठो बोली छ है, यस्तो मिठो बोली छ, अनि एकदम जहिले नि सत्यको लागि बोलिरहेको हुन्छ क्या। अनि मलाई पहिल्यैदेखि कस्तो मनपर्छ, आज त जोइन भएर यति धेरै कुराहरू सेयर गर्न पाएँ, बोल्न पाएँ, एकदम खुसी लाग्यो।
एकदम दिजु। होइन त्यही टपिक त्यही हो दिजु, मेरो कस्तो नराम्रो लागिरहेछ के गर्नु।
उतापट्टिको रोमान्टिक को हो त नि फेरि यस्तो गीत बजाउने?
मेरो रुममेट हो दिजु, एकदम रोमान्टिक छ। एकदम मुस्कुराएर बस्यो दिजु, एकदम उहाँ छुट्टै छ केटाको।
गीत पनि अनि त्यस्तै त्यस्तै बज्दैछ क्या पछाडिको ब्याकग्राउन्डमा, त्यही भएर भनेको।
उसको त गीत टिकटक सबै त्यस्तै हुन्छ दिजु, एक्लै हाँसेर बस्छ, एक्लै मुस्कुराएर बस्छ।